अब चितवनबाट चाहिँ तपाईँको सोभिताले जित्छिन् भनेर भनिदिइहाल्यो सेतो पार्टीले। त्यसो भने चाहिँ मेचीदेखि महाकालीसम्मका सबैको चाहिँ कसले जित्छन् भनेर चाहिँ सेतो पार्टीले घोषणा गरिदियोस्, टिकाराम यात्रीजीको हातबाट चाहिँ त्यो सर्टिफिकेट नै प्रदान गरिदिउँ, चुनावै गर्नु पर्दैन नि।
यो त मजाको कुरो भयो।
के मजाको कुरो? कौन दुईको उड्का चाहिँ तपाईँको चाहिँ टट्टुहरूले चाहिँ बोलेको कुरा हामीले पत्याइदिनु पर्ने, जनताको अभिमतमाथि चाहिँ हेलचेक्राइ गर्ने, त्यो बोल्न मिल्छ? त्यो त जनताको अपमान गरे हो यिनीहरूले। जनताको अपमान गर्ने अधिकार ती टट्टुहरूलाई कसले दियो? त्यही गोब्र्याइदिन्छन् खैरीहरूले, त्यही खाएर बसे भइगयो नि।
त्यस्ता होइनन्, टिकारामजी भनेको इमान्दार मान्छे हुन् त्यो।
होइन, मैले टिकारामजी को मान्छे को इमान्दार को बेइमान मैले त भनिरहेको छैन।
अनि भनिसक्नु भयो, आरोप लगाइसक्नु भयो नि त।
हरेक कुरो हो नि। के कुरो गरे तपाईँले? तपाईँको चाहिँ आफ्नो मर्यादा हुँदैन पत्रकारिताको? पत्रकारिताको आफ्नो धर्म हुन्छ हुँदैन?
ए बाबा, सेतो पार्टीले त भनिदियो त्यहाँ चाहिँ चितवन 3मा अब रेनुको कमजोर अवस्था देखियो, सोभिताले जित्ने भइन् भनेर घोषणा गरिदियो उनले।
के कमजोर अरे? आँखाको पावर कमजोर भनौँ भने चाहिँ सोभिताले पनि चस्मा लगाएको देख्छु, उनको नि कमजोरै रहेछ, रेनुले पनि चस्मा लगाएको देख्छु, आँखा कमजोरै रहेछ। के हो?
यस्तो मजाक नगर्नु न बाबा,
के हो कमजोर? अनि त्यसो भए त दिए भइगयो नि त, सेतो पार्टीले चाहिँ तपाईँको चाहिँ बोलाएर चाहिँ नि सोभितालाई दिए होस् न त।
चुनावमा नि महाशिवरात्रि अर्थात् सेना दिवसको दिन टुँडिखेलमा जुन परेड भयो त्यसमा चाहिँ अमेरिकन सेनाहरूले परेड खेले भनेर चाहिँ बडै चाहिँ विदेशी हस्तक्षेप भयो भन्दा रहेछन्। फेरि उनकै पालामा 3 चोटि त यस्तो भइसकेका रहेछ त। ओली नै प्रधानमन्त्री हुँदा 75 सालमा पनि रहेछ, हिजो अस्ति 81 सालमा पनि त रहेछ त।
जो चाहिँ सत्तामा बस्छ नि, हो, बसिसके पछाडि पाँचैवटा इन्द्रियहरूले काम गर्दैनन्। त्यति बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्रधानमन्त्री मुलुकको होइन, आयो अमेरिकी सेनाहरू पनि आएको थियो नि त त्यो बेला।
हो।
भनेपछि उहाँले देख्नु भएन मुलुकभरिबाट चाहिँ राज्य दोहन गरेका, कसलाई सरुवा कसलाई बढुवा, कहाँ कहाँ के के गर्ने, त्यतातिर मात्रै ध्यान केन्द्रित हुन्छ। यो ओलीको विषयमा त मैले भनिरहेको छैन, यी सबैका विषयमा त्यो किसिमको चाहिँ नियम लागु हुँदो रहेछ कि
अनि आज फेरि विदेशी हस्तक्षेप फेरि आफैले भन्नु अनि
मिल्दो रहेछ। अब तपाईँको चाहिँ नि
होइन, ओलीको बोली के हो यो भने क्या
मिल्दो रहेछ कि, जस्तो रसायनकै कुरो गर्नुहुन्छ भने 24 घन्टामा जीबीलाई ल्याउँछु भनेकै हो, दोस्रोपल्ट फेरि प्रधानमन्त्री भए ल्याउँदैनन्। बोल्ने हो, नेपाली जनतालाई बोल्दा पुग्दो रहेछ। अहिले चाहिँ तपाईँको चाहिँ हेर्नु न, त्यो एउटा गोल्डन वाग्ले भन्ने छ नि,
गोल्डेन भन्नाले सोडिमजी
त्यो वाग्ले भन्ने चाहिँ नि त्यो चुर्से, त्यो
ए त्यसो नभन्नु न, उहाँ त होइन दिल्लीजी यसरी बोल्नु हुँदैन क्या तपाईँ जस्तो मान्छे।
होइन, उनीहरूले बोल्दा हुन्छन्, मैले बोल्नु हुँदैन।
अब चितवन 3 को कुरा पनि आइरहेछ क्या। हिजो मात्रै एउटा प्रतिष्ठित मिडिया नै भनौँ, नामै ल्याउन सेतो पार्टी होइन, सोभिता गौतमले त्यहाँ चुनाव जितिन्, उनी पहिलो भइन्, दोस्रो चाहिँ नै यो के अरे हाम्रो रेनु दाहाल दोस्रो भइन्, उपविजेता भइन् र अरू तपसिलले भयो भन्ने हिसाबले त उसले त घोषणै पो गरिदियो त सेतो पार्टीले।
सेतो पार्टी उपविजेता,
आज सेतो पार्टीलाई कारवाही पनि गर्दैछ निर्वाचन आयोग।
त्यो त्यही पार्टीलाई होइन, पहिले यहाँ चाहिँ प्रकाश मानले जित्छन्, रविन्द्र मिश्रले हार्छन् भनेर हाले, त्यसैले होला।
त्यसैले हो, गर्छ नि त उसले त सर्वेक्षण मिलिरहेछ क्या उसले गरेको
यो मैले मिलाइन्छ। यो तपाईँको चाहिँ अधिकांश चाहिँ के हुन्छ भन्दाखेरि यो हाउगुजी खेलाउनको लागि नि यो प्रायोजित मिडियाहरू हुन् कि यिनीहरू। नेपालका चाहिँ नि तपाईँको अधिकांश मिडिया, अधिकांश है
प्रायोजित।
99% चाहिँ नि तपाईँको मिडियाहरू सबै प्रायोजित हुन्। यिनीहरूले अन्न खाँदैनन्, यिनीहरू अन्न पानी खाने बानी हुँदैन यिनीहरूको।
के खान्छन् त?
अब के गोब्र्याइदिन्छन् विदेशीले, त्यही गोबर खाने बस्ने। एउटा भनाइ नै छ नि तपाईँको चाहिँ भैँसको दुध खाएर पाडाको बुद्धि भएका चाहिँ पत्रकारहरूको, अर्को त बुद्धिजीवीको। यो अहिले यो जुन घन्टा पार्टीले जित्छ फलानाले जित्छ भन्दै चाहिँ हिँड्ने लेख्ने बोल्ने जो जो छन् नि ती सबै चाहिँ प्रायोजित हुन्।
दिल्लीजी लहरको पनि त हेर्नु पर्यो यार बाबा।
होइन, लहरको कुरो होइन भने तपाईँहरू लहर चलाउनको लागि उनीहरूले चाहिँ खाएको पचाउने काम गरिरहेछन्।
अनि मुलुक कहाँ त
जस्तो अहिले एउटा कथित चाहिँ बौद्धिक वर्ग भनेर चाहिँ त्यो जर सोरेजको चाहिँ तपाईँको चाहिँ छ नि त्यो गोब्र्याएको खाने, त्यो एउटा चोर पुरञ्जन आचार्य भन्ने बालेनले जित्छ बालेनले जित्छ भन्दै हिँडिरहेछन्। भनेपछि यिनीहरू खाएको पचाउने हुन्।
ए बाबा तपाईँलाई बालेन मन पर्दैन, रवि मन पर्दैन, घन्टी मन पर्दैन भने पनि ठिक छ दिल्लीजी, तर अहिलेको हावा कता बगिराखेको छ, जनताले जुन परिवर्तनको चाहिँ लागि जुन चाहिँ इच्छा देखाइरहेछन् त्यो कता छ, त्यसलाई त स्वीकार्नु पर्यो नि त।
परिवर्तन
तपाईँलाई यो व्यवस्था मन पर्दैन तर पनि तपाईँले मान्न बाध्य हुनुहुन्छ नि, हो कि होइन?
होइन नि, जस्तो परिवर्तन भने के परिवर्तन भने कि मैले यो नबुझेको कुरो, परिवर्तनको आवरणमा सिंहदरबार जलाउन पाइँदैन,
सिंहदरबार कसका कारण जल्यो भन्ने कुरो पनि छ दिल्लीजी, होइन?
यिनीहरूकै कारणले जल्या हो।
त्यति बेला प्रधानमन्त्री त्यति
ए लु छोडिदिनु न, यो अहिलेको यो चार थरी चाहिँ तपाईँको नागरिकता धारी बोक्ने चाहिँ यस्ता चाहिँ बर्मेलीका चाहिँ तपाईँको चाहिँ सिग्देलका ठुला कुरा नगरे हुन्छ मेरो अगाडि।
अहिले आजदेखि त खुल्ला भयो चुनावको प्रचार प्रसारमा, अब मान्छेहरू सबै चाहिँ पुरै चाहिँ घन्टीतिर लागिसके। यो के हो दिल्लीजी?
अब यसलाई स्वीकार्नु त पर्यो नि कि लगाइएका हुने पनि।
ला होइन, यो त तपाईँको चाहिँ 22 गतेदेखि रिजल्ट आउन थाल्छ होइन।
हजुर,
र अर्को कुरो तपाईँलाई मैले भन्ने, अब
सत्य चाहिँ बोल्नुपर्छ है, तपाईँ मनगढन्ते कुरा धेरै बोल्न थाल्नु भएको छ।
सुन्नु, 64को चुनावमा जुन किसिमको चाहिँ माओवादीको चाहिँ तपाईँको चाहिँ हुइम थियो नि, एउटा माहौल चाहिँ क्रिएट गराइयो नि, तराईका केही स्थानमा चाहिँ फोरम र बाँकी चाहिँ मुलुकभरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादीको होइन हो। अहिले चाहिँ घन्टीको तपाईँले भने जस्तै चाहिँ सारा मिडियामा चाहिँ यो भएको छ है,
सारा मिडियाले त्यत्तिकै गर्छ नि त, मिडियाले त जनताको आवाज,
त्यतिकै गर्दैन, भुक्तानी लिएर मात्रै गर्छ।
जनताको आवाजलाई नै मिडियाले क्याप्चर गर्ने हो दिल्ली चाहिँ। अब तपाईँलाई मन परेको छैन त्यो भनेर पाउनुभयो त,
नेपालका मिडिया कतिसम्म छन् भनेदेखि यो सबै बुझेको छु। अब अर्को कुरो सुन्नु न, यो धेरै पर्दैन कि 17 दिन बाँकी छैन, 18 दिनमा रिजल्ट आउँछ।
त्यो सबै बुझ्नु भएको छ।
र एउटा कुरो के हो भन्दाखेरि मैले प्रश्न भनिदिनुपर्छ, त्यो 64मा माओवादीको र चाहिँ फोरमको जुन हिसाबले चाहिँ आउने आङ्कलन गरिएको थियो त्यो आउने नै भएर चुनावमा गए यिनीहरू होइन। अब नयाँ चाहिँ तपाईँको चाहिँ जुल्फे र सुल्फेहरू चाहिँ तपाईँको चाहिँ सदनमा कम उपस्थिति हुने भयो भनेदेखि यहाँ फेरि अर्को चाहिँ एउटा चाहिँ हत्याको श्रृङ्खला सुरु गर्छन् र चाहिँ चुनाव चाहिँ भाँड्छन्।
तपाईँ यस्तै मनगढन्ते कुरा गर्दै बस्नुभयो भनेदेखि
कहाँ मनगणन्ते भएकै त्यही हो, भएकै त्यही हो, त्यो हुने नै त्यही हो।
कसरी होइन? राजसभाको लहर आइसक्यो त, के भन्नुहुन्छ यसमा चाहिँ?
आएको थियो अलिकति घट्दैछ यो, तपाईँ के कसरी घटेको छैन?
कसरी घट्यो?
तपाईँको त्यो सेतोपाटीले लेखिदियो भन्दैमा चाहिँ तपाईँको चाहिँ त्यस चितवनबाट चाहिँ तपाईँको चाहिँ त्यो सोभिताले चुनाव जित्छिन्? त्यसो भएदेखि त यसो गरौँ न त।
होइन, सेतो पार्टीले लेखेको योभन्दा अगाडिको कुरो मिल्या छ है, फेरि रविन्द्र मिश्रको केसमा पनि मिल्या छ, रविन्द्र मिश्रकै केसमा पनि मिल्यो, हिजो बालेनको केसमा पनि मिल्यो।
होइन, त्यो त मैले नि भने नि तपाईँलाई अघि, होइन नि
जब कि सोच्दै नसोचेको कुरा।
हो भनेपछि बालेनलाई त्यहाँ प्रमोट गराउने, त्यो गर्ने आदि इत्यादि त्यो पनि संलग्न छ, त्यो पनि तीबाट पुष्टि भयो त।
ए बाबा, ऊ त मिडिया हो, उसले निष्पक्ष छानबिन गर्छ, बुझ्छ।
मैले नि तपाईँलाई भनिदिएँ हो, अस्तिको चुनावमा फलाना ठाउँबाट कसले जित्छ दाइ भन्दाखेरि फलाना फलाना फलाना, त्यो रेकर्ड सुरक्षित होला।
होइन, तपाईँले भनेको कुनै मिलेको छैन।
किन मिलेको छैन?
कहाँ मिलो, कुन चाहिँ मिलो,
कुन चाहिँ मिलेन? 23 र 24 गते यो गर्दैछन् भनेर भनिदिएकै थियो।
कहाँ भन्नुभयो?
अब सुन्नु भएन, बिर्सिनु भयो होला।
होइन दिल्लीजी, त्यो कुरो छैन।
ओखर खाने गर्नुहोस् न,
होइन सुन्नु न, त्यो तपाईँको अब आफ्नो हिसाबले भयो।
गर्ने त्यही हो।
सुन्नु न,
न्यायालयका न्यायमूर्ति चाहिँ तपाईँको चाहिँ निष्पक्ष हिसाबले चाहिँ तपाईँको फैसला गर्न हामी चाहिँ त्राइमाम छौँ भन्ने अवस्था आएछ। तपाईँ हामी को हौ?
होइन तथ्यतिर जानुपर्छ, जेनजी विद्रोहपछि होइन तथ्यतिर।
होइन, मैले आरोप लगाएको हो यो त चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशले बोलेको भिडियो त चाहिँ तपाईँको चाहिँ भाइरल छ त
अब सुन्नु, अब चाहिँ अब अहिले देश त पुरै चुनावमा गइसकेको अवस्था छ, दलहरू सबै चाहिँ अब होइन बहुमतका लागि भनेर हिँडिराखेका छन्। के छ अहिलेको परिस्थिति तपाईँले हेरिराख्दा चाहिँ कस्तो देखिराख्नु भएको छ अहिले हेर्दाखेरि?
होइन। अस्ति नोमिनेसन गरेको एक दुई दिन यो पेरिफेरी छ नि, किन हाँसे?
भन्नु न।
यो जुल्फे र सुल्फेहरूकै चाहिँ तपाईँको दबदबा चाहिँ थियो, अहिले यिनीहरू तल झरिसके।
कहाँ तल झर्छ? यो उकालो ओह्रालो हो र तल माथि हुने?
हेर्दै जानु न, पर्खिनु 18 दिन पर्खिनु न, सबै आइहाल्छ। यो धेरै ल्याङल्याङ गर्नै पर्दैन। तेस्रोमा छन्, बिस्तारै चौथो हुन्छन्, चुप लाग्नु, रमिता हेर्दै जानु न। त्यहाँ देख्नु भएन 75 लाखभन्दा बढी फलोवर्स बाँकी बिचरा जमाना जब झन्नै भइछन्।
होइन, त्यो बङ्गलादेश हो, यो नेपाल हो नि त, फेरि फरक त त्यहाँ छ नि त।
ती बङ्गलादेश पछाडि यहाँ चाहिँ त्यो घटाएको घटना
होइन, कसैले रिमोट कन्ट्रोलबाटै गरिदिन्छ जत्तिकै गर्नुहुन्छ त तपाईँहरू।
गरिदिन्छ त के गर्नुहुन्छ?
कहाँ कसरी गरिदियो त?
होइन, त्यो त बाबुरामले नि भने सुन्नु भएन, सत्ताको साँचो चाहिँ रिमोट हामीसँग रहेन छ भनेपछि कसले चलाइरहेछ, उनीहरूले गरिरहेछन्। आरोप लगाएर मैले भएको भनिदिए हो नि।
त्यही त, अब नयाँहरूले एकचोटि सुन्नु न।
अनि तपाईँले जुन अघि सेनाको प्रसङ्ग गर्दै हुन्थ्यो होइन, राष्ट्रवादी चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूलाई क्लास लिन किन बोलाउँदैन?
खोइ त अनि
बाबुराम भट्टराईले पो क्लास दिँदै थियो नेपाली सेनालाई। योभन्दा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धिक्कार के हुन्छ, जसले चाहिँ सेनालाई बलात्कारीको झुन्ड भन्थ्यो, तपाईँलाई थाहै रहेछ, त्यो थाहा छैन भने त प्यार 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 गरेर नबोल्नु कि।
होइन बाबुराम भट्ट होइन, किन थाहा नहुनु दिल्लीजी? त्यो उनीहरू सार्वजनिक हुँदाखेरि
प्रशिक्षण दिन चाहिँ बाबुराम भट्टराई चाहिँ तपाईँको चाहिँ सैनिक मुख्यालयमा चाहिँ तपाईँ नेपाली सेनाको अफिसरहरूलाई प्रशिक्षण दिन गएको थाहा छ कि छैन?
बाबुरामले होइन प्रचण्डले भनेको सच्याउनुहोस् तपाईँको भनाइ,
एउटै त हो नि यिनीहरू। अहिले फुट्यो भनेर हुन्छ किन माओवादीमा चाहिँ है
कसरी एउटै भन्न मिल्छ? अनि बाबुरामले भनेको कसरी भन्नुहुन्छ? प्रचण्डले भनेको कुरो हो नि त त्यो त, त्यो नेपाली सेनाको विषयमा
के होइन, उनले पनि बोलेको छ, दुइटैले बोलेको छ, सेना घटाउनुपर्छ, बलात्कारीको झुन्ड हो आदि इत्यादि।
कहाँ बोलेको छ?
यिनै त हुन् नि, थाहा नभए हो र। तपाईँको चाहिँ के गरेको थियो
कुन चाहिँ के गरे?
त्यो चाहिँ जुन जुन चाहिँ सेनाका ब्यारेकमा यिनीहरूले हान्थे नि, भारतीय चाहिँ तपाईँको चाहिँ लडाकु ल्याएर के कथा
यस्तो कथा नसुनाउनु न, यो धेरै भइसक्यो कि यहाँ सुन्नु न।
के ए
अब जनयुद्ध भनेर त्यो स्थापित भइसक्यो र जनयुद्धमा मरेका मानिसहरूलाई शहीद घोषणा भइसक्यो।
त्यही तपाईँको चाहिँ त्यो जनयुद्धको चाहिँ पाप पखाल्नका लागि अहिले माओवादी पार्टी डिजर्भ गरेर नेपाली चाहिँ कम्युनिस्ट पार्टी भनेर चाहिँ हल्लिएर हिँड्दैछन् होइन प्रचण्ड।
प्रचण्डले त बाबा चुनाव जित्ने घोषणै भइसक्यो, जित्ने भइसके।
उनले त जित्छन्, जित्छन्,
प्रचण्डले जित्छन्।
जित्छन्।
छोरीको चाहिँ के हो? सेतो पार्टीले त गम्भीर खुलासा गरो त।
छोरीले पनि जित्छन्, बाउ छोरीले पनि जित्छन् नि। तपाईँको धनुषामा हेमबहादुर मल्ल भन्ने थिए, सरकार म यसपालि चुनाव लड्छु, ए हेमबहादुर जित्छौ कि तिमीले चुनाव, श्रीमतीलाई पनि जिताएर ल्याउँछु भन्थे। हो के त्यति लोकप्रियता छ तिम्रो? छ महाराज। राष्ट्रिय पञ्चायतमा लोग्ने स्वास्नी नै आए, हेमबहादुर मल्ल शारदा मल्ल जितेर आए है, टिको लाएर दिने त टिके होइन नि। यसपालि बाउ छोरी दुइटै सदनमा हुन्छन्।
सेतो पार्टीले गलत गरे हो त त्यसो भए?
त्यो एक्जिट पोल भनेर चाहिँ तपाईँको एकपल्ट आन्ध्र प्रदेशको चन्द्रबाबु नाइडूको छ नि, त्यो चाहिँ सबै ल्याएको थियो, ल यहाँबाट यति भाजपाले, यहाँबाट यति, यहाँबाट यति, यहाँबाट लास्टमा चाहिँ जब चाहिँ तपाईँको 21 गतेको ठाउँमा अब 22 गते भयो नि त, चुनाव त सक्यो, रिजल्ट त आयो नि, सबै कङ्ग्रेस साइडले जित्यो। यो यस्ता चाहिँ तपाईँको चाहिँ हो अनुमान लगाउन सकिन्छ, कुरो यस्तो यस्तो भन्न पाइन्छ, तर चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाले चाहिँ सञ्चार माध्यम, आम सञ्चार माध्यमले होइन त्यसरी चाहिँ ठोक्का साथ कारवाही त गर्छ होला नि निर्वाचन आयोगले।
अब सुन्नु न, अहिलेको परिस्थितिमा तपाईँको सन्तुष्टि छैन होइन? भर्खरै अस्ति पनि हामीले चर्चा गरौँ, पूर्व राजा चाहिँ जसरी झापाबाट आउँदै थिए, प्रशासनले उनको लागि स्वागत गर्न रोक्ने जस्तो कुरो थियो, पछि प्रशासनले खुल्ला पनि गरिदियो। के राजा आउने जाने यो नियमित प्रक्रिया त भइराखेको छ, राजाको च्याप्टर कहाँ के भइरहेछ, कथा कहाँ पुग्यो?
तपाईँलाई सागरजीको म नम्बर दिउँला तिमीसिना होइन,
होइन मलाई चाहिएन बाबा, तपाईँ भनिदिनु न।
त्यतै सोध्नु न, किनभने समाज सचिवालयबाट उहाँकै चाहिँ सिग्नेचर आएको हुन्छ होइन, कहिलेकाहीँ फणिराज पाठकजीको आउँछ, पशुपति भक्त महर्जनको पनि पहिले पहिले आउँथ्यो, म नम्बर मागेर दिउँला, उतै सोध्नु
होइन राजा आउँछ, होइन राजा आइहाल्छ भन्नुहुन्थ्यो र नि, खोइ कहिले आउनु?
कस्तो आयो त नि, अनि के गर्नु?
ए त्यही हो आएको। अनि नारायण हिटीमै बसाउने जत्तिकै गर्नुहुन्थ्यो त कुरो त।
मैले भनेको छु
तपाईँको पनि ढिलो चाँडो त्यही हो।
होइन, ढिलो चाँडो कुरो मैले चाहिँ तपाईँको चाहिँ नि अरूले जस्तो मिति नै तोकेर चाहिँ नि भनेको छु र।
होइन यसपालिको चुनावमा राजावादीहरूको चाहिँ के हुँदैछ दिल्लीजी? राजेन्द्र लिङ्गदेनहरू पनि मैदानमा छन्, बहुमत भयो भनेदेखि हामी पृथ्वी पथ लागू गर्छौँ भन्ने घोषणा पनि गरे होइन?
यिनीहरूको नि जे होस् खाने मेलो राम्रो छ।
कमल थापा कस्तो खाने मेलो चुनाव लड्नु?
अनि कहाँबाट बहुमत ल्याउँछन् अरे यिनीहरूले? बहुमतै हुँदैन, कुनै पार्टीको बहुमतै आउँदैन त, आउने नै तपाईँको चाहिँ प्रणाली छैन त। अनि
ए बाबा सबैले बहुमत ल्याउँछौँ भन्दाखेरि राप्रपाले पनि ल्याउँछु भन्नु पर्यो नि त, उसले पनि 13-14 सिट ल्याएकै हो।
अघि मैले घुमिफिरी रुम्जाटार भने जस्तो अघि मैले जुन कुरो बनाएको थिएँ त्यही कुरो भएन, बोल्दा भइहाल्दो रहेछ जनतालाई, बोल्दा भइहाल्दो रहेछ।
राप्रपाको के देख्नुहुन्छ यो चुनावमा अवस्था?
ल्याउँछन् होला टोलीहरूले, अलिअलि ल्याउँछन्।
कति जति ल्याउलान्?
पहिले कति थियो?
14।
14, 28 पुर्याउलान्
होइन राप्रपाको 28।
के त?
राप्रपा त भनेपछि त किङ मेकर हुने भयो त, राजेन्द्र लिङ्गदेन त प्रधानमन्त्री हुने सम्भावना बढ्यो नि त। 32 सिटे त प्रधानमन्त्री भएको इतिहास छ यहाँनिर।
अनि अब 28 सिटले हुन्छन्, अझ बढ्न पनि सक्छ।
राप्रपा 28 सिट होइन, मिलेन भने के गर्ने दिल्लीजी?
अनि के त?
तपाईँ चाहिँ के, तपाईँलाई चाहिँ गगन थापाले भने जस्तै गर्नुपर्ने हो?
गरे भइगयो नि त गगन थापालाई, किन नगरे त? गरे भए हुन्थ्यो त। अमेरिकी सेना आयो भने कहाँ मुडियोस् भन्थे त काजी।
अनि यो चाहिँ तपाईँको चाहिँ ओलीकै पालादेखि 75 सालदेखि नै हुँदै आएको रहेछ, अनि अहिले चाहिँ गगनलाई दोष दिएर हुन्छ र यो?
अब मैले दोष दिए हो र? यो हुन्छ भन्दैकै हो हामीले विगतदेखि नै। यो त सामान्य हो। यो चाहिँ तपाईँको चाहिँ के छ भने मजाले घान हाल्छौँ नि हन्डीमा मकै बुट्न, एक दुईवटा उछिटिन्छ नि, त्यो मात्रै यो के हो र? यो सबै कुरो यिनीहरूले चाहिँ रिपोर्टिङ चाहिँ कहाँ बुझाउनु पर्ने बुझाउँछन्, के के गर्नुपर्ने उनीहरूको। यो हाम्रो जस्तो अहिलेको भरे त्यस्तो हुन्न कि योजना चाहिँ तपाईँको दीर्घकालीन सोच र लक्ष्यका साथ अगाडि बढेका हुन्छन् होइन। अनि कहाँ कति बेला कहाँ के गर्ने, कसो के गर्ने, कसलाई कहाँ ल्याएर राख्ने, निर्णय कता गराउने, के गर्ने, त्यो सबै कुरो चाहिँ तपाईँको चाहिँ पहिले नै पूर्ण तयारीका साथ चाहिँ उनीहरू चाहिँ अगाडि बढ्छन्। अब यो हाम्रो जस्तो त चाहिँ तपाईँको चाहिँ कहाँ ए तँलाई मन्त्री बनाइन्छ, खोइ एउटा ब्रिफकेस ले भन्दाखेरि हतार हतार चाहिँ लिएर चाहिँ गए जस्तो कहाँ हुन्छ? त्यो हुँदैन नि। कुनै पनि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ अभिष्ट पुरा गर्नु छ भने त्यो पुरा गर्नुभन्दा अगाडिका चाहिँ पूर्वाधारहरू चाहिँ कसरी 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 कसलाई चाहिँ कहाँ ल्याउने, त्यो चाहिँ जस्तो मानौँ न नेपालको कुनै पनि जिल्लामा कुनै मिसन चाहिँ तयार गर्नु छ भने के गर्छ भन्दा सरकार त उनीहरूकै ग्रुपको भयो होइन, अनि त्यहाँको चाहिँ सिडिओ कसलाई लाने, त्यहाँको चाहिँ प्रहरी प्रमुख कसलाई लाने, त्यहाँ चाहिँ तपाईँको चाहिँ सेनाको गण के छ, गुल्म के छ, त्यहाँको चाहिँ प्रमुख पनि आफ्नै मान्छे लाने, त्यो सबै चाहिँ आफ्नै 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 त्यहाँको चाहिँ सांसद पनि आफ्नै माताहतको जिताउने, यो सबै चाहिँ तपाईँको तयार गरेर मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ मिसन पुरा गर्छन् नि। हो, त्यो गृह कार्यमा यिनीहरू अहिले लागेका छन् र चाहिँ घन्टीवाला ग्याङलाई त्यो मान्छे पनि मार्न लाए, त्यहाँ चाहिँ तपाईँको चाहिँ मुलुकभरि चाहिँ तपाईँको चाहिँ सिंहदरबार लगायत चाहिँ तपाईँको चाहिँ संरचना पनि ध्वस्त पार्न लगाए। अहिले उनीहरूलाई नै शासन सत्तामा ल्याउनको लागि यो प्रपञ्च गरिएको, नत्र ती चाहिँ तपाईँको चाहिँ अबोध शिशुहरूलाई मारेर तपाईँको चाहिँ ओलीका ठाउँमा चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि त ज्यान जाला पनि मान्दिनँ म, पत्याउँदा नि पत्याउँदिनँ।
होइन, तपाईँले नमानेर पनि भएन होइन,
तपाईँले अघि चाहिँ अघि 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 वाग्लेको कुरो गर्दाखेरि तपाईँ यस्तो र उस्तो भन्नुभयो नि मलाई, अहिले चाहिँ त्यो क्लिप पनि भाइरल बनाएका छन्। ए एमसिसी पास गर्ने काङ्ग्रेस एमाले माओवादी टेबल ठोक्ने अनि दोष जति म स्वर्णिम वाग्लेलाई लाउने भन्दै थिएँ, अनि दिलभूषण पाठकसँग चाहिँ के बोले अरे त्यो एमसिसीको अघि मैले तपाईँलाई भने नि त्यो एमसिसी सदनबाट मात्रै,
सत्य कुरो हो त। अनि पास गर्ने त काङ्ग्रेस एमाले माओवादी नै हुन् नि, होइनन्?
अनि उनी चाहिँ कुन पार्टीमा थिए अरे, अनि उनले के भने एमसिसी पारित गराउनको लागि हामीले चाहिँ अथक चाहिँ प्रयास गरेका छौँ भनेको थिए उनीहरू हो त्यो बेलैदेखि। र अर्को कुरो के हुन्छ भने सदनमा बस्ने त सांसद के हो नि थाहा छैन भने कि कस्तो कुरो बुझ्नुहुन्न
अनि काङ्ग्रेस एमाले र माओवादी चाहिँ राष्ट्रभक्ति, जसले एमसिसी पास गरे यो के के बुँदा लेखेर, जसलाई अमेरिकाले चिन्दा पनि चिनेन, अनि उनीहरू चाहिँ ओलीको कहाँको राष्ट्रपति?
होइन हो, चिन्दा नि चिन्दैन, गन्दा नि गनेन, ती आफ्नो ठाउँमा छन्। मैले के भनिरहेको छु भने यिनीहरूलाई चाहिँ जो चाहिँ विद्वान कहलिएका छन् नि डाक्टर साक्टरको चाहिँ यो उपाधि चाहिँ गुथाइदिया हुन्छ के, यिनीहरूले चाहिँ तपाईँको सबै यो लेखै भन्छन्, लेखिदिन्छन्, ड्राफ्ट उनीहरूबाट आउँछ, यिनीहरूले चाहिँ तपाईँको चाहिँ उल्था गरिदिन्छन्। यहाँ गर्ने त्यही हो। त्यो चाहिँ तपाईँको होटल याकेनेतीमा खुब बसेको थिए, केही पत्रकारहरू पनि दिन्छु म त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रयोग भयो दुरुपयोग भयो त्यो थाहा छ मलाई। र तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन 51 करोड अमेरिकी डलर भनेर चाहिँ गर्वका साथ छाती चाहिँ उ गर्थे नि वाग्लेले, 51 करोड त केही पनि होइन, 51 भन्दा 3 गुणा बढी त चाहिँ यस्तै यस्तै दलालहरूलाई चाहिँ तपाईँको वितरण गर्नका लागि खर्च भएको छ एमसिसीको पैसा। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
अब त्यो बाहिर म
तपाईँ पो धन्न बिचरा चाहिँ नि यसो मालपानीवाला पर्नु भएन तर ए एउटा यसो चाहिँ नि क्यामेरा भएको फाटाफुट्टा गरेर हिँड्छ, नत्र त होइन नि, मैले भन्दैछु नि त, नत्र त तपाईँको चाहिँ देखाएको छु मैले, राम्रोसँगले देखाएको छु, कसले कहाँबाट जित्छ, कसले के गर्छ, कसलाई ल्याउने, कसलाई के गर्ने, समय आउँछ ककसका चाहिँ छाला गेडा ककसका तारिन्छन्, तार्छन् जनताले, हेर्दै जानु न, ठुला कुरा गरेर हुन्छ
होइन, त्यो मेरो आफ्नो कुरो छँदैछ होइन। त्यसमा डिल्लीजी ठिक छ, तपाईँको आक्रोशलाई पनि एउटा यो चाहिँ एउटा असन्तोषको रूपमा नै लिनुपर्छ होला नै भन्ने लाग्दछ मलाई चाहिँ। तर अब मुलुकमा चुनाव हुने विषयमा त लगभग कन्फर्म भयो र नयाँहरूको एउटा लहर चाहिँ देखियो नि त। अब तपाईँले नमाने पनि अब घन्टी अनि माटो पनि भन्छन् अझ होइन, त्यो हिसाबले आइराखेको छ भनेपछि नयाँहरूको जबरजस्त चाहिँ प्रवेश हुँदैछ संसदमा। संसद त बडो रमाइलो पो हुने भयो त अब त होइन?
त। अहिलेसम्म के भएको छ र?
होइन, नयाँ नयाँ मान्नेहरू आउने
जहिले चाहिँ तपाईँको चाहिँ एउटाले चाहिँ त्यहाँ रोस्टरमा उभिएर बोल्छ एमसिसी यो कारणले चाहिँ पारित गर्नु हुँदैन भन्दा ड्याङ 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 गर्ने पनि त्यहीँ थिए, यो कारणले चाहिँ चारपाटा मुडे मुडे यसो हुँदैन भनेर चाहिँ भन्नेहरू पनि ती थिए, त्यो ड्याङ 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 हान्ने थिए। जो नयाँ आउन् कि पुरानो आउन् कि चाहिँ मान्छेका भाँडाहरू आउने भए पो।
होइन। तपाईँले आफूले आफूलाई चाहिँ के सम्झनु भएको छ?
के सम्झिनु भएको छ? के सम्झिनु? मैले के सम्झिनु आफूले आफूलाई?
अनि कसैलाई राम्रो देख्नुहुन्न,
राम्रो गरे पो राम्रो देख्नु त।
के चाहिँ राम्रो हो तपाईँको विचारमा?
ल होइन, यो यस्तरी चल्छ मुलुक। तपाईँहरू त एउटा नि यो सञ्चार माध्यममा लाग्नु भएको छ होइन, कुन देश चाहिँ तपाईँको चाहिँ के के भएका छ यसो हेर्नु न, अध्ययन गर्ने बानीको विकास गर्नुहोस् के। तपाईँहरूलाई चाहिँ यसो चाहिँ अनलाइनमा चाहिँ देखो कि भेल्लु बाजेको टिकटक चाहिँ हेर्न मन लाग्दो रहेछ, जस्तो मैले तपाईँलाई भन्दै
होइन, त्यो आफ्नो बानी मलाई नसुनाउनु है, म हेर्दिनँ है त्यस्तो गरेर।
मलाई थाहा छ, नत्र भने अध्ययन गर्नु पर्दैन। अफगानिस्तान हाम्रो चाहिँ छिमेकी राष्ट्र, ऊ पनि चाहिँ तपाईँको सार्कको चाहिँ पछिल्लो चाहिँ सदस्य राष्ट्रमा आएको थियो होइन। अनि अफगानिस्तान किन चाहिँ यो हालतमा पो यसो अध्ययन गरिदिनुहोस् न। बङ्गलादेशमा के कसरी चाहिँ यो राजनीतिक घटनाक्रम यस्तो भयो, त्यो कुन टापु चाहिँ मैले दिनँ अनि अमेरिकाले यसो गर भनिरहेको थिएँ नि त भारतमा बसेर,
होइन, यो नेताहरूको अनेक फन्डा हुन्छ कि त्यो कुरालाई विश्वास गर्नु हुँदैन है।
त्यो हो पनि।
मान्छेले चाहिँ बहुआयामिक दृष्टिकोणबाट हेर्नुपर्छ डिल्लीजी, जुनै पनि कुरालाई एकतर्फी रूपमा हेर्नुभयो भने त्यो समस्या हुन्छ।
ए भनेपछि कसैको भनेपछि त अनि आखिरी भएको पनि त त्यही भयो त। म पठाइदिएको छु एउटा भिडियो क्लिप, अमेरिकीहरूले प्रष्ट भनेकै छ नि त, हामीले यसो यसो गऱ्यौँ, यसो यसो गऱ्यौँ, यसो यसो गऱ्यौँ, यो देशमा यसो गऱ्यौँ, प्रष्ट भनिदिएकै छ नि त। ल उनको पो कुरो पत्याएन अरे, उनी सम्बन्धित चाहिँ तपाईँको आधिकारिक व्यक्तिले बोलेको कुरो त पत्याइदिनु पर्ला नि त। अमेरिकाको हो यो चाहिँ बानी मलाई मन पर्छ, ऊ ढाँट्दैन, जे जे गरेको गरेकै हो भन्छ। जस्तो चाहिँ नि पहिलेका चाहिँ राष्ट्रपति छ नि क्लिन्टन, त्यो रुवान्डामा 3 महिनामा 10.5 लाखभन्दा बढी चाहिँ जनताको नरसंहार भएको त हो नि। क्लिन्टनले के भने, हामीले चाहेका थियौँ भने त्यो नरसंहार उति बेलै रोक्न सक्थ्यौँ भनेको थिएँ, भनेपछि कसले गराएको रहेछ? उनीहरू भनिदिइरहेका छन् त, यी हाम्रा दलाल हुन् भनेर वेबसाइटमै राखिएको छ। तपाईँहरू त्यस्तैले चुनाव जित्नुपर्छ भन्दै हिँड्नुहुन्छ। अनि यसले चाहिँ मुलुकको चाहिँ तपाईँको गन्तव्य कता कता लैजान्छ? हाम्रा यी मात्रा चाहिँ यो फेरि त्यहाँ ऱ्याङ्किङ हुँदो रहेछ कि तपाईँको एबिसिडी भन्ने, तपाईँको चाहिँ ए क्लासकालाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाइदिने, बी क्लासकालाई चाहिँ मन्त्री बनाइदिने, सी क्लासकालाई
अरे बाबा, हिजोको दिनमा ओली प्रचण्ड देउवाको पनि तपाईँ त्यही कुरो गर्नुहुन्थ्यो, आज नयाँलाई पनि त्यही भन्नुहुन्छ।
होइन। मैले चाहिँ त्यो त मैले होइन भनिरहेको छैन है, मैले हिजो बोलेको होइन होइन
हिजो ओली प्रचण्ड देउवाको पनि त त्यही भारतीय दूतावासमा खोइ के के दाना भन्ने नामै हुन्छ भनेर लेखे, नामै हुन्छ भन्दै हुनुहुन्थ्यो।
कुत्ता कि चारा हो त। अनि मैले कहाँ होइन भनेको छु र? हिजो बोलेको कुरो अहिले मैले चाहिँ नि त्यो सबै फिर्ता लिएँ कहाँ भनेको छु? हो, यिनीहरूले पनि त्यही गरे, त्यही गरे गरे गरे, तर जतिसम्म गर्नुपर्ने हो नि त्यतिसम्म नगरेपछि एउटालाई हेलिकप्टरबाट लखेटायो, अर्कालाई डेन्टिङ पेन्टिङ गर्थे, भएको त्यही त हो नि।
ए बाबा, जो कसको कारणले भयो भन्ने चाहिँ हेर्नुपर्छ है दिल्ली चाहिँ, कसको कारणले त्यो भयो?
होइन, कस्तो कसको कारण? तपाईँ हाम्रो जनताको कारणले पनि भयो नि, यिनै हरामीहरूका पछाडि
होइन, उनीहरूकै कारणले भयो, उनीहरूकै कुकर्मका कारणले त्यो सबै कुरा भयो, त्यो चाहिँ मान्नु पर्यो नि तपाईँले।
त्यो त जस्तो कर्म उस्तै चाहिँ खा फल, त्यो त कर्म गरे अनुसारको त फल त खानु पर्यो भाइ, कहाँ गरेर हुन्छ?
यो देशलाई ध्वस्त बनाउने मान्छे केपी शर्मा ओली हुन् भनेर दीपक गेवालीले भने क्या, पूर्व जलस्रोत मन्त्रीले।
उनी एक्लैले मात्रै गरे अरे,
यो ध्वस्त बनाउने मुख्य भस्मासुरको रोलमा उनी छन् भनेर भने क्या
उनलाई त्यो बनाइयो,
ओली।
बनाइयो। जस्तो तपाईँलाई म भनिदिन्छु
होइन, मुलुकको यो ऋण कहाँ पुग्यो, सुखी नेपाली भन्छन्, भ्यू टावर भन्छन्, यो सबै के के ल्याए ल्याए कसले गर्यो त? यो सबै ओलीले गरे नि होइन र?
हो, त्यही त मैले तपाईँलाई के भनिरहेको छु भने जस्तो दमक जस्तो ठाउँमा फेरि हामी चाहिँ नि कतिसम्म चुतिया नन्दन घटिया भयौँ भने नि नेपालीहरू सर्वत्र दण्डानी बलो खुसी, अदालत जलो खुसी हो, के के जले सबै जले जस्ता खुसी, दुखी चाहिँ कहाँ भएछौँ थाहा छ? त्यत्रो त जलो हेर, त्यो भ्यू टावर त जलाउन जलेन छ नि भन्छौँ हामी। भने कतिसम्मको घटिया सोच हो हाम्रो। सिंहदरबार जलो हा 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 अरे के गरे, किन गरेन?
कसले गर्यो त्यसो? गरेको छैन, एकाध मानिसले गरे दिल्लीजी, सबैले गरेनन् त्यो।
हेर्नु न त्यति बेलाको भिडियो क्लिपहरू। अनि ए मान्छे हुन् तिनीहरू, मान्छे हुन्, भौतिक संरचना ध्वस्त पार्दाखेरि हाँस्ने। अनि भ्यू टावर चाहिँ जलेन अरे,
भ्यू टावर पनि तोडफोड भयो, आगलागी भयो।
सामान्य भयो नि त, जति चाहिँ क्षति हुनु पर्ने त्यो भएन अरे, अनि दुखी अरे, त्यस्तो पनि हुन्छ।
होइन, त्यस्तो थाहा छैन, मलाई पनि थाहा छैन है त्यो कुरो।
होइन, त्यो तपाईँ त बुझ पचाएर बोल्नुहुन्छ, म चाहिँ बुझ पचाएर बोल्ने बानी छैन।
होइन होइन दिलजी, त्यो कुरो होइन। तपाईँ ओलीलाई किन बचाउ गरिराख्नु भएको छ?
होइन, ओलीको
यो देश भस्म, यो देशलाई यो हालतमा पुर्याउने मान्छे ओली हुन् भनेर त दीपक गेवाली जस्ता मान्छे जसले भू राजनीति बुझ्छन्, जलस्रोत सबै कुरा बुझे मान्छेले, एउटा दिग्गज व्यक्ति
पछिल्लो होइन, होइन गेवालीजीले के भन्नुभयो त्यो उहाँको कुरो उहाँलाई नै राख्नुहोस् होइन, मेरो कुरो मसँग राख्नुहोस्। तर मैले के भनिरहेको छु भन्दाखेरि
होइन, यो देशलाई यो खरानी बनाउने मान्छे प्रमुख पात्र नै उनी हुन्, त्यसकारण उनी हार्नुपर्छ।
होइन, पहिले
बालेन जेसुकै होस् एकचोटि जित्नै पर्छ, अर्थात् ओली प्रवृत्ति हाल्नुपर्छ भन्ने आयो क्या।
त्यस्तो हुँदैन, मिल्दै मिल्दैन त्यस्ता उही तपाईँको चाहिँ नि उही झापा 5 को बस्ती जबरजस्ती यस्ता कुरा सुहाउँदैन। खरानी बनायो, खरानी त बनाए बनाए ट्यापेले देश होइन, होइन त्यसरी ल्यायो भने त छानबिन प्रतिवेदन सार्वजनिक गर, कहाँबाट आउने?
होइन, ओलीले बनायो होइन, ओलीकै कारण भयो नि त, त्यो त आइहाल्छ नि दिल्लीजी, किन चिन्ता गर्नु?
24 गते भइरहेका छन्।
सरकारमा को आउँछ त्यो पछि देखा जान्छ, अनि रमाइलो त्यहाँबाट सुरु हुँदैछ बाबा।
ए अनि हामी चाहिँ जहिले यिनीहरूको चाहिँ तमासा चाहिँ तपाईँको चाहिँ नि तमासा हेरेर रमाइलो मानिदिनु पर्ने?
होइन, राजसभाको बहुमत आओस्, त्यो पछाडि हेरौँ न को कहाँ पुग्दा रहेछन्, त्यो प्रतिवेदनको कुरा त आउला नि त्यो पछाडि। दिल्लीजी दिन आउँदैछन्, दिल्ली दूर नै भने जस्तो समय दूर नै अब आ गया।
सुन्नु न, टाढै जानु पर्दैन। ल अहिले पनि मैले के भने नि, जस्तो त्यो चाहिँ मैले पनि चाहिँ परीक्षण चाहिँ गर्नुपर्छ है। जस्तो गौरीबहादुर कार्कीले त्यो प्रतिवेदन तयार गरी दिएको छ नि, यो चाहिँ नाटक मात्रै हो सुशीलालाई, हेर्नुहोस् है, किनभने उनी आफै छिन् भनिरहेको छु मैले।
होइन, त्यो तपाईँको आरोप हो कि त्यता नजाउँ है। सुन्नु न, मैले त तपाईँलाई मेरो जिज्ञासा सोधिरहेको छु नि त। दीपक गेवाली जस्तो चाहिँ नेपालको होइन एउटा चाहिँ मानेको मान्छे, भूराजनीति बुझेका दिग्गज मान्छेले यो मुलुकलाई खतम खरानी बनाउने मान्छे प्रमुख पात्र केपी ओली हुन्, त्यसकारण उनी हार्नुपर्छ भने नि त, यसमा के छ तपाईँको भनाइ?
उहाँले कहिले भन्नुभयो?
भनिराख्नु भएको छ, उहाँको कुरा आइराखेको छ क्या।
है मैले त सुनेको छैन।
होइन, हो कि होइन? त्यो ओली हुन् कि होइन त त्यो भन्नु न।
तपाईँले गेवालीजीलाई अहिले गएर सोध्नु होइन, त्यो कहिलेको चाहिँ रेकर्ड हो त्यो थाहा छैन।
ए हिजो अस्ति बाबा एक दुई दिन अगाडि
तपाईँले अहिले गएर छ नि त्यही पाटन ढोकामा घर हो, नम्बर पनि चाहिए म दिउँला, उहाँलाई म राम्रोसँगले चिन्दछु होइन, रसियामा राम्रोसँगले चाहिँ तपाईँको चाहिँ पढेर आउनु भएको हो, भू राजनीतिको बारेमा पनि राम्रो ज्ञान छ उहाँलाई होइन, जलस्रोतको विषयमा विश्वका चाहिँ तपाईँको चाहिँ टप 5 मध्येको उहाँ पनि हो, उहाँसँग त्यतिको चाहिँ योग्यता दक्षता क्षमता भएको व्यक्ति हो होइन। अहिले गएर सोध्नुहोस्, उहाँले चाहिँ त्यही किसिमको चाहिँ जवाफ दिनुभएछ भने म पनि चाहिँ ट्यापेको झोला बोकेर हिँडिदिन्छु ल।
यो त हिजोको कुरो हो नि दिल्लीजी।
अहिले गएर सोध्नुहोस् न।
ल ल, तपाईँले पनि स्वीकार्नुभयो भनेपछि ओली नै
होइन, मैले कहाँ स्वीकार गरेको छु, मैले कहाँ स्वीकार गरेको छु? ट्यापे चाहिँ तपाईँको चाहिँ अहिले हाई हाई भइरहेछ नि, चौथो भएर देखाउनु न, झापा 5मा चौथो भएर देखाउनु त।
यहाँ बसेर उफ्रेर के हुनेवाला छैन दिल्लीजी, माहौल कहाँदेखि कहाँ पुगिसक्यो।
कहाँ बस्नु त, कहाँ बस्नु त?
टिकाराम यात्रीको कुरो सुन्नु भएन? यात्रीजीले के भन्नुभयो?
त्यसो भने यसो गरौँ नि त, के गरौँ भने सेतो पार्टीमा एउटा यो चुनाव नगरौँ, अर्बौँ खर्च गरेर सेतो पार्टीको होइन मैले के भनेको छु त, उनीहरूले भनेको कुरै पो भनिरहेको छु त मैले।
तपाईँले भन्दा हुन्छ र भने मुलुक चुनावमा गइसक्यो बाबा।
तपाईँले जसको नाम लिनुभयो होइन, जुन पार्टी सार्टीको कुरा गर्नुभयो नि त, त्यो सेतो पार्टीको कार्यालयमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एउटा कार्यक्रम आयोजना गरौँ होइन। अब चितवनबाट चाहिँ तपाईँको सोभिताले जित्छिन् भनेर भनिदिइहाल्यो सेतो पार्टीले। त्यसो भने चाहिँ मेचीदेखि महाकालीसम्मका सबैको चाहिँ कसले जित्छन् भनेर चाहिँ सेतो पार्टीले घोषणा गरिदियोस्, टिकाराम यात्रीजीको हातबाट चाहिँ त्यो सर्टिफिकेट नै प्रदान गरिदिउँ, चुनावै गर्नु पर्दैन नि।
यो त मजाको कुरो भयो।
के मजाको कुरो? कुन दुईको उडीका चाहिँ तपाईँको चाहिँ टट्टुहरूले चाहिँ बोलेको कुरा हामीले पत्याइदिनु पर्ने, जनताको अभिमतमाथि चाहिँ हेलचेक्राइ गर्ने, त्यो बोल्न मिल्छ? त्यो त जनताको अपमान गरे हो यिनीहरूले। जनताको अपमान गर्ने अधिकार ती टट्टुहरूलाई कसले दियो? त्यही गोब्र्याइदिन्छन् खैरीहरूले, त्यही खाएर बसे भइगयो नि।
त्यस्ता होइनन्, टिकारामजी भनेको इमान्दार मान्छे हुन् त्यो।
होइन, मैले टिकारामजी को मान्छे को इमान्दार को बेइमान मैले त भनिरहेको छैन।
अनि भनिसक्नु भयो, आरोप लगाइसक्नु भयो नि त।
हरेक कुरो हो नि। के कुरो गरे तपाईँले? तपाईँको चाहिँ आफ्नो मर्यादा हुँदैन पत्रकारिताको? पत्रकारिताको आफ्नो धर्म हुन्छ हुँदैन?
ए बाबा, सेतो पार्टीले त भनिदियो त्यहाँ चाहिँ चितवन 3मा अब रेनुको कमजोर अवस्था देखियो, सोभिताले जित्ने भइन् भनेर घोषणा गरिदियो उनले।
के कमजोर अरे? आँखाको पावर कमजोर भनौँ भने चाहिँ सोभिताले पनि चस्मा लगाएको देख्छु, उनको नि कमजोरै रहेछ, रेनुले पनि चस्मा लगाएको देख्छु, आँखा कमजोरै रहेछ। के हो, के हो कमजोर?
यस्तो मजाक नगर्नु न बाबा,
अनि त्यसो भए त दिए भइगयो नि त, सेतो पार्टीले चाहिँ तपाईँको चाहिँ बोलाएर चाहिँ नि सोभितालाई दिए होस् न त।
चुनावमा नि सेतो पार्टी निर्वाचन आयोग हो।
अनि होइन भने के बोले त? चुनाव भएको छ, चुनाव भइसकेको छ, निर्वाचन आयोगले आधिकारिक चाहिँ घोषणा गरेको छ।
ए बाबा, सेतो पार्टीले त्यहाँनिर ऊ गरो, रिसर्च गरो,
के गरो, के रिसर्च गरो? उसको रिसर्च गरेको चाहिँ तपाईँको चाहिँ के हो आधार?
घुमे अरे मतदाताहरू भेट्यो अरे।
पङ्खा र घुम्ने, घुम्न त हामी पनि घुमेको छौँ नि, सौरा हात्ती चढेरै घुमेको छु नि म पनि।
अब तपाईँ त्यो नमान्ने भनेदेखि सक्यो कुरो हो होइन।
होइन, त्यसो त यसो गरौँ न त। त्यसो हो भने झापा 5मा म पनि राम्रोसँगले चाहिँ घुम्छु ल, तपाईँलाई पनि लिएर हिँड्छु। जुन कुरो चाहिँ तपाईँको चाहिँ के हुन्छ थाहा छ? पहिले नै मैले एक दिन अगाडि के भन्छु भने डिपु चोकमा यतिजना बस्नु हो, हाँसखोरामा यतिजना बस्नु, त्यहाँनिर त्यो
होइन, तपाईँ र सेतो पार्टी मिलेन, सेतो पार्टी एउटा चाहिँ स्वतन्त्र मिडिया भयो। अब दिल्लीजीको त आफ्नो,
ल स्वतन्त्र मिडिया तपाईँ नै हिँड्नु न त।
दिल्लीजीको त अब त्यहाँ जानुभयो भने ओलीलाई जसरी भए पनि जिताउने भन्ने नै छ नि तपाईँको त।
होइन, तपाईँको चाहिँ नि 100 जनामा छ नि 99 जनाले ओलीले जित्छन् भन्ने बनाइदिउँला। अब के गर्नुहुन्छ?
होइन, ओलीले कति दिए, अर्थात् ओलीप्रति किन तपाईँ रातारात इम्प्रेस हुनुभयो, ओलीबाट किन प्रभावित हुनुभयो, यो कुरा खुलस्त भन्नुहोस् त दिल्लीजी।
होइन भने मैले तपाईँलाई प्रभावितको होइन, ओलीलाई चाहिँ
होइन, ओलीको चाहिँ लाखौँ बुराइ गरेपछि चाहिँ तपाईँ त यो त
होइन नि, तपाईँलाई करिब करिब चाहिँ 7-8 महिना अगाडिको एउटा चाहिँ भिडियो क्लिप म तपाईँलाई देखाउँला होइन। त्यति बेला मलाई थाहा थियो यिनीहरू तयारी गर्दै थियो, त्यो गणपति होटलको चाहिँ 5 तलामाथि बसेर यिनीहरूको सफ्टवेयर त्यो छ कि सिस्टम, दाइ तपाईँको क्षेत्रमा चाहिँ नि बालेन जाँदैछ है भने के टोलीहरूले। ए अनि त्यसैको भोलिपल्ट मैले भने त म मतदाता भएको क्षेत्रमा यदि ओली र चाहिँ नि ट्यापे गएछन् भने म ट्यापेलाई होइन म ओलीलाई नि भोट हाल्छु भने मैले त्यो बेलादेखि भने। तर ओलीको पनि मैले चाहिँ आलोचना गर्न त मैले चाहिँ छोडेको थिइनँ र अहिले पनि मैले के भनिरहेको छु भने ओली तिमी पनि गर्दिन थियो होइन मान्छे होइन। यो चाहिँ किसिमको चाहिँ तपाईँको चाहिँ कमसेकम उनले चाहिँ नि त्यो गुप्तचर विभागमा चाहिँ प्रधानमन्त्री मातहत कार्यालयमा नराखेका भए।
ए छोड्नु न त्यो अरेका कुरा र के अरे त्यो चाहिँ अनि के हो त?
ए होइन, अरे होइन है, अरे होइन,
अब त्यो हुन्थ्यो हुँदैन थियो त्यो भवितव्यको कुरो सक्यो के दिल्ली चाहिँ घटना घटिसक्यो बाबा।
होइन होइन, तपाईँले कुरै बुझ्नु भएन भने कि राष्ट्रिय अनुसन्धान विभाग र नि राष्ट्रिय अनुसन्धान विभाग त प्रधानमन्त्री मातहतमै ल्यायो नि त ओलीले,
अब ल्याए त उनकै बुद्धिले।
अनि कामै गरेन, त्यो दुइटै निकायले काम गर्दैनन्। मैले त्यो पो भनिरहेको छु त। त्यही भएर यो 10तिर चाहिँ हात नगर भन्ने कुरा हो कि कति आफूले के सक्ने हो होइन। जस्तो जिम्मेवारी चाहिँ मलाई पनि भन्छन् नि त, ल यसो गर्नु पर्यो खनालजी, उसो गर्नु पर्यो, यहाँ त्यहाँ भन्छन्। त्यो जिम्मेवारी चाहिँ तपाईँको चाहिँ दिन्छन् पनि, तर म लिन्न, किनभने मैले सक्दिनँ। जिम्मेवारी लिएर त पुरा गर्नु पऱ्यो नि त। जिम्मेवारी चाहिँ दिँदै अनि पुरा नगरेर त्यसरी पनि चल्छ। भारी बोक्दाखेरि यति चाहिँ भारी म बोक्न सक्छु, जस्तो तपाईँले सुन्नुहुन्छ होला नि, जिममा चाहिँ नि यो चाहिँ के व्यायाम गर्दा गर्दै चाहिँ नि कोनी के थिचेर घाँटी थिचेर मान्छे मरो भन्ने समाचार आउँछन् नि। अनि चाहिँ 60 केजी मात्रै उठा भने हुन्छ प्रशिक्षकले, उसलाई चाहिँ तपाईँको यतापट्टि 60 यतापट्टि अनि डबल हालिदिएपछि के हुन्छ हालत?
हो, यो दलका चाहिँ नि हालत त्यही भयो कि दलको चाहिँ नि हालत, दलको हालत त्यो भएपछि देशको हालत यो भयो।
होइन, तर एउटा कुरो नि, जस्तो अहिले तपाईँले देखिराख्नु भयो होला, यहाँ सुगम काठमाडौँ र सुगम स्थलको मात्र होइन, दुर्गम क्षेत्रमा पनि पुराना दल काङ्ग्रेस, एमाले अर्थात् अरू पुराना दलप्रति मानिसहरूको चाहिँ एकदमै वितृष्णा हुँदैन भन्ने सुरुमै त्यही सुनिन्छ अरे क्या। किन यो परिस्थिति आयो भन्ने चाहिँ तपाईँ मान्नुहुन्न?
होइन, त्यो त मैले मान्दिनँ भनेको छैन।
त्यो उनीहरूको के भूमिका छ? अनि मान्छेको तपाईँ एउटा स्वतन्त्र विश्लेषण चिया खाँदै गर्दा
होइन, यस्तो छ, होइन दुइटै कुरा आएको छ है, दुइटै कुरा आएको छ। जस्तो पुरानाको नाम लियो कि यसो खुम्चाइहाल्नु, मै पनि त खुम्चाउँछु नि त्यो त, त्यो कुरो त अरूले खुम्चाउँछन्, म खुम्चाउँदिनँ भन्ने होइन।
होइन, जताततै त्यही छ बाबा,
तर सुन्नु न, अनि जस्तो नयाँको कुरो गरिन्छ नि त, नयाँको कुरो गर्दा यसो मुख उ गरिहाल्छन्, किन भन्दाखेरि तपाईँले भनेर हुन्छ।
नयाँको त्यस्तो छैन। तपाईँले भनेर हुन्छ र भने जे छ त्यो कुरो
त्यहाँ इलाममा त्यत्रो गरे होइन, त्यो चाहिँ उपनिर्वाचन अस्ति भएको थियो नि, देखियो होला नि त हालत।
त्यो त धेरै पानी बगिसक्यो डिल्लीजी, त्यो अगाडिको कुरा हो।
ए तपाईँको चाहिँ ट्यापेर र्यापेको चाहिँ पक्षमा मैले बोल्दै भनेदेखि चाहिँ ए राम्रो पानी नबग्ने, पोखरी जाम हुने, अनि भएको चाहिँ ट्यापेहरूको बारेमा बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ पानी बग्यो भन्ने।
होइन बाबा, अहिले होइन, इलामको चुनाव भएको 1.5-2 वर्ष भइसक्यो, अब अहिले र त्यो मिल्छ त? समय कहाँ पुगिसक्यो?
त इलाममा चाहिँ जेनजी विद्रोह के हो?
जेनजी विद्रोह भइसक्यो, ओली हेलिकप्टर चढेर भागिसके, ओली चाहिँ हेलिकप्टर चढेर भागिसक्यो।
जेनजी भने के हो? है, जेनजी भने के हो?
जेनजी भनेको तपाईँलाई थाहा रहेन रहेछ अहिलेसम्म?
मलाई त थाहा छैन, यो त कसैले दिएको नाम हो, उमेर समूह अरे, यी तेरा उमेर समूह। त्यो चाहिँ सुदन पछाडिको भाइसँग भेट्नु न, भित्री गर्दा उसले पो भनिदिन्छ त।
होइन सुन्नु न, त्यही त पुराना दलहरूप्रति मानिसको वितृष्णा एकदमै देखियो क्या चुनावमा, त्यो भएर नयाँ आउने लगभग निषेध भयो।
अब यहाँ कस्ता कस्ता खेल रहेछन्, कसो कसो
अब नयाँ
तपाईँले भनेर म पत्याउँछु। काठमाडौँबाट खाता खोलेर देखाउनु त ट्यापेहरूले।
खाता,
यहाँ काठमाडौँबाट एउटा सिट जितेर देखाउनु न, के कुरो गरे? काठमाडौँका सचेत मतदाताले बुझेनन्, यही ट्यापेर छ चाहिँ सिंहदरबार जलाउने, हाम्रा नानी बाबुलाई उकासेर चाहिँ सडकमा मार्न लाने, सबै बुझेको छैन, बुझ्दैछन् बिस्तारै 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 बिस्तारै। ती चाहिँ 23 गते 19 जना मारेको पनि ट्यापे एन्ड कम्पनीले हो, 24 गते जलाएको पनि चाहिँ तपाईँको जुल्फे र सुल्फेकै ग्याङले हो।
अनि ओलीजी चाहिँ के ठुलो ठुलो हेर्दै बस्या हुन्?
हो, त्यही त चाहिँ विडम्बना भयो त। उनी चाहिँ प्रधानमन्त्री भएर उनले सूचना समयमा पाउन नसक्नु जस्तो दुर्भाग्य चाहिँ अरू खोज्दा खिन्दा पाइँदैन। मैले त भएको भनिदिने हो।
अनि त्यस्ता मान्छे किन चुनाव जितेर फेरि आउनु पर्यो?
अनि ऊभन्दा खराबलाई चाहिँ किन जिताउनु?